भन। सगुन महोत्सव 2075 जसलाई सगुन विकास समाजले आयोजना गरेको छ। सम्पूर्ण आयोजकप्रति हार्दिक सम्मान गर्न चाहन्छु। हामी कलाकारहरू अनौपचारिक हुन्छ, बोल्दा बिग्रियो भने क्षमा गर्नुहोला। सबैप्रति सम्मान गर्दै अघि बस्नुभएका मेरा बुवाआमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। आज त चट्ट कोट लाएर आइदियो दुला जस्तो भन्नुहोस्। कस्तो कर्म पऱ्यो भने आज मेरो भाइको बिहे टिको टालो थियो हेर्नुहोस्, उतापट्टि नै फाइदा भयो, यता पनि फाइदा छ। कर्म राम्रो रहेछ मेरो। धेरै आमाहरू देखिरहेको छु, कतिले मेरो नाम नै तिजे गायक पनि राखिदिनु भएको छ हजुर। हेर्नु त, कहिले हे क्यारम चम्मै राम्रो नाचे मोरीले, क्यारम मरकै कम्मरा भाँचे मोरीले, क्यारम हेर न कस्तरी हाँसे मोरीले भन्ने गीतलाई माया गर्नुभएको थियो। हेर न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कम्मर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने। यो गीतलाई पनि माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हान्नु पर्ने हो। अगाडि हामी आनन्द कपाल काँध बस्ने हेर्नुहोस्। घर भैँसी बोकाएको सम्झ्यो कि बुढो रिसाएको सम्झ्यो त थाहै छैन। ल त सबैको ताली, 1 2 3 4, 1 2 3 4। हे जामने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई, हे जामने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई। सबै गीतहरू क्रमशः गाउला। यहाँ कसैले पनि मलाई कलाकार नसम्झनु, म तपाईँको आफ्नै भाइ हुँ, आफ्नै दाइ हुँ, आफ्नै छोरो हुँ, आफ्नै नाति हुँ, आफ्नै ज्वाइँ हुँ भन्नु, अरू सबै हुँ। माया गर्नुहोला। यहाँले बनाइदिएर बनेको कलाकार हुँ म। मलाई कहीँ पनि जाँदा म कलाकार हो जस्तो लाग्दैन। म मेरो घरमा आएको छु, यतापट्टि मेरो आफन्ती बस्नु भएको छ, म आनन्द पिँढिया बसेर गफ लाग्छ जस्तो लाग्छ। मलाई कलाकार हुँदैन, आफन्त सम्झेर रमाइलो गर्नु होला भन्दै अहिले पनि सुरुमा दुई टुक्का त्यही गीत गाउँछु। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन हजुर? म आफैले जुङ्गा सुङ्गा पालेर बुढो बुढो मान्छे भएर ढिँडो पनि खाइछु हजुर गरी गरी, त्यसलाई पनि माया गर्नुभएको छ। मैले फेरि मलाई अमेरिका भन्छु, सबैले यही भनिदिनु होला, जे पर्छ पर्छ होला है। हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। ल मलाई हुस्की भन्दा हाम्रो यो चस्मा लाउँदा बोल्दै बोल्दैन दाइ, के हो गर्मी गर्मी छ, बेलुका चिरिप्प दुई बोतल भन्नुभएको छ, दुध खाने बानी त छैन दाइको। मैले बियर पनि भन्छु, यही भन्नु है दाइले, मलाई बियर पनि यही भने पोख्छु भने खान्छु भने। ल धेरै धन्यवाद छ। दुध अलिक धेरै खानु त पेट त लाग्छ टम्मै मेरो ससुर भएको। धन्यवाद छ भाइ। तपाईँको ट्र्याक ओपन गर्नु होला र लास्टबाट 3 नम्बर ट्र्याक प्ले गरिदिनु होला। यो पनि मेरो होइन हजुर भाइ, लास्टबाट 3 भनेको थियो, बुढाले सुन्दै सुन्नुहुन्छ। लास्टबाट 3 है, लास्टबाट 3, फेरि लास्ट नि लास्ट लास्ट भन्ने हुन्छ कि। एक एक सुन्नु त भाइ, एक एक लेखेको फाइल खोल्नु भएको छैन। साउनी पनि मलाई साउनी पनि मन पऱ्यो आफै ताली बज्छ, आफ्नो घर आइछ, मलाई पिरै छैन होइन त। यो गीत गाउने काम पनि गाह्रो हजुर। मलाई आज बिहान आमाले फोन गर्नुभएको थियो, आज कहाँ कार्यक्रम भन्नुभयो, आज त भाइको टिकटमा गएर उहाँ पदमपुर कार्यक्रम जान्छ भनेको, तँलाई गएर आनन्द है कान्छाहरू, किन भनेको गीत गाए यिनीहरूले स्वर फत्ता होला जस्तो। यो अमेरिका गीत झन् कस्तो गाह्रो भने आफूले बनाएको गीत गाह्रो भन्नु भएन हजुर। हे मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि, यही भन्दा भुँडी त भित्र पुगिसक्यो होस्, सास फेर्ने ठाउँै छैन। यस्तो गाह्रो देख्न सजिलो हजुर।
यसो सोचे काम गीत गाउन नि गाह्रो, नाच्न पनि गाह्रो, पढ्न पनि गाह्रो, पढाउनु पनि गाह्रो, ट्याक्सी चलाउन पनि गाह्रो, प्लेन चलाउन पनि गाह्रो। यसो सोच्छु सजिलो काम केही पनि रहन्छ हजुर। त्यही भएर एउटा गीत निकालेँ मैले, जे गर्न नि गाह्रो भनेर। हेर्नुहोस्, हे जान्ने मान्छे कोही भए बोला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खाना खोजे हलै जोत्न गाह्रो, गीत गाएर खाना खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए क्यारी जीवनका टम्मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली आफै बज्छ, मलाई थाहा छ। हरेक कामहरू गाह्रा छन्, ती गाह्रा कामलाई सरल र सहज सम्झनु भन्न चाहन्छु। भन्दै अहिले पनि अरू गीत गाउँछु। यहाँले धेरै माया गर्नुभएको थियो। झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मैया हुने थिइनँ रोदीकी मैयालाई देखेर। अहिले गन्ध बिगाएर चाहिँ मैले 4 मात्र छ भने 5 6 7 ठोक्नुहोस्। अब जुत्ता खोल्छु भए साह्रै गाह्रो भयो। हजुर चप्पल पर्दैन, कति माया गरेँ मरेकी। ट्र्याक नम्बर 7। सबैको हात दाइलाई। आहा आहा मारो ओहो आहा सबै मोनिटर पठाइदिनु होला मलाई, अलिक सुक्खा सुनेको छु। ल है, खोइ त खोइ खोइ खोइ। 4जना 2जना 6जना मात्रै नाचेको देखाएको छु मैले हजुर। पहिला पहिला यतापट्टि नि होला, आमाहरू त मरेर नाच्नु भएको छैन। पहिला पनि मेरो आमा त्यस्तै, आमा नाच्नु न भन्यो भने ए नाच्नु नि कान्छ, पहिला तिमीहरूलाई हुर्काम, तिमीहरूलाई बढाम, तिमीहरूको बिहाबारी गरिदिउँ, अनि पहिला मेरो व्यवहार पनि सकिन्छ अनि नाच्छु भन्नुभएको थियो। हाम्रो बिहा गर्यो, मैले बिहा गरेँ बुढी लिएर काठमाडौँ है, दाइ डाक्टर छ, भाउजू यसै डाक्टर नेपालको हेर्नुहोस्, दिदीबहिनीहरू आफ्नो घर आमाको व्यवहार अहिले सकिँदै सकिएन हजुर। यो व्यवहार कहिले पनि सकिँदैन। अस्ति म योपालि स्याङ्जा मौसमको आएको थिएँ, मैले ए झम झम भनेको त बुढीआमा नाचिरहनु भएको छ यस्तै। ए हाम्री आमाको नाच यतापट्टि चाहिँ बाबा पनि पुरा गरिरहनु भएको छ। कहिले नयाँ चाहिँ बाबा नाचेको देख्छु मैले त हजुर। होइन आज के हो त आमा यस्तो दिउँसो भनेर घर घर सोधेको त, ए बाबु म 65 वर्षकी भएँ, तेरो बा 70 वर्ष हुनुभयो, हामी बढी बाँच्यो भने 80 वर्ष बाँच्यो, अब म बाँच्न बाँकी 15 वर्ष रह्यो, बढी बाँचेँ, तेरो बाको 10 वर्ष रह्यो, अब पनि हाँसिएन नाचेन भने बाबु हामी जन्मको अर्थै रहँदैन बाबु, त्यो नाच्ने भन्नुहुन्छ। अहिले त आमा त पुरा हो, यता घित्ता गरी बुढाको घित्ता गरी त्यो हाँसिरहनु र आमा बाबालाई पनि यो पिरमान जित्ने सोचौँ त, हामी जन्मेको सोचौँ, हुर्केको सोचौँ, बिहेबारी भएको सोचौँ, बुढो भएको सोचौँ, मरेको सोचौँ, पिर मान्नेको पिरै बिना जित्न सकिन्छ हजुर, हाँस्नेको हाँसेर जित्न सकिँदैन हजुर। म त नहाँसेर राम्रो देख्दैन हजुर, हेर्नु त हाँस्दै यस्तो छु हेर्नुहोस्, रिसायो भने झन् त कति नराम्रो हुन्छ, नहाँस्ने चाहिँ राम्रो हुन्न, हजुर हाँसिरहनुपर्छ भन्दै अलिकति हल्ला कम भएको छ दाहिनेपट्टि मैले फेरि 1 2 3 मा चाहिँ गर्नु त कस्तो सुन्दर लाग्छ। यतापट्टि दाहिनेपट्टिको त 1 2 3 100मा 58। यतापट्टि खोइ 1 2 3, यता त 70 नै आएर भयो, यता फर्स्ट बहिनी यसो त आउनु त। ए भाइ बिहामा गयो कोट लाएर मऱ्यो, गरिएर मऱ्यो, कोट खोल्दै भन्नु मात्रै होला। यता तान्यो त कोट आए यति ला सट्ट मिलाएर खोल्दा चेतेर नयाँ ल थन्काएर थियो बुवा बनाइदिएर मराउने फेरि। हो र अहिले त अलि राम्रो देखेको सेतो लुगाले टल्को कि मुखले अहिले त मरे टल्के भएको भए मऱ्यो भन्दै अहिले पनि अर्को गीत गाउँछु। हाँसिरहनुपर्छ, आत्मा हँसाइरहनुपर्छ भन्ने म चाहिँ यो गीत त युट्युबमा सुन्नु भएको छ, रेडियोमा सुनेको हो, नाम पनि देखेको हो। यसरी भेट्न पाउनु, आत्मीय हुनु पाउनु, गफ गर्न पाउनु ठुलो कुरो हो कि होइन हजुर? त्यही भएर बिचा बिचा बोल्ने अरे छु क्या भन्दै अहिले पनि एउटा गीत गाउँछु। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, फेरि मेरो माया बसेको ठाउँमा धेरै धन्यवाद छ। ट्र्याकबाट 5 ताली गरिदिनु होला। ठाउँमा बत्ती बाल्नै पर्दैन, कसले झन् झर्को बाल्नु पर्छ भने आज। ठ्याक्क बाहिरबाट भित्र आइरहेको थिएँ, थोरै मन्टो बढाइदिनु है। एउटा लो हेर त पशुपति शर्मा भन्यो एउटा भाइले, अर्काले भनेको यस्तो कालो छैन अरे। म चाहिँ टिभीमा बडो गोरो आउँछ हजुर, फेरि त्यो के के जाति घसेर के के जाति तेर्सेर हजुर कस्तो गोरो आउँछ भनेदेखि अस्ति भर्खर जापान गएको थिएँ, एउटा भाइले के भन्छ भनेको त पशुपति दाइ त दिउँसोमा रात रहेछ, रातिमा दाँत रहेछ भन्नु भन्छ। तै पनि यो कालो छाला भने अचम्मको छाला रहेछ हजुर। नि त मेरो घर स्याङ्जा, मलाई स्याङ्जाको चिटिक्कै सुहाउँछ ल्याउनुहोस्। यहाँ चितवन आउँदा पनि सुहाउँछ, मलाई वीरगन्ज गए पनि सुहाउँछ, बुटोल गए पनि सुहाउँछ, भनेर इन्डियाको बिहार गयो झन् सुहाउँछ, श्रीलङ्का गए सुहाउँछ, पाकिस्तान गए सुहाउँछ, बङ्गलादेश गए सुहाउँछ, अमेरिका गयो भने सुहाउँछ, त्यहाँ पनि काला जाति कति कति, अफ्रिकाको त कुरै नगर्नु हजुर। भनेपछि यो छाला भनेको अन्तर्राष्ट्रिय छाला रहेछ हजुर। एक फेरि सबैले मेरो छालालाई ताली त सबैजनाले हेर त बुढा मुस्केको त मभन्दा काला मुन्टी हेर त नि, आहा दाँत त टिलिक्कै ज्ञान। तिमी त गरिरहेछ नि म यहाँ, तिमीलाई त मैले घरकी बुढी बिर्सेर मरेँ। यताउता हे नाइ नाना तरकी तरकी तिमीलाई पाए छोडिदिन्छु घरकी, हो कि होइन? हे गोरी गोरी चिटिक्कै रहेछ ज्यू, यति राम्री डार्लिङलाई I love you. हेर त मस्केर मऱ्यो कि। हे म छु यता पागल झैँ बनेको, खोइ त तिमीले लभ you to भनेको। बुवाको नार त भागिहाल्यो। के बोल्छौ? बोल्न लाग्यो हो कि होइन? आयो
आउनु भएको छैन, किन आउने र? बोयफ्रेन्ड भए पो आउने, नभएको
अनि यहाँबाट के आएर भागेर मरिछ
होइन। बोयफ्रेन्ड चाहिँ होइन, घरबाट बा चाहिँ आउनु भएको छ, त्यही भएर हो।
हो।
हो नि।
ए बा ससुरा बा दर्शन गरेर कता आउँछ
खै बा कता हुनुहुन्छ? यस्तो हात हल्लाइदिनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न बरु?
बुढा?
ससुरा बा चाहिँ होइन, त्यहाँनिर ठुली आमा चाहिँ हुनुहुन्छ त्यहाँनिर।
ए ठुली छु नमस्ते गरे ल। हे छोरी लानी गरेका छु आँटा, ठुली सासूलाई ढोक गरे यहीँबाट।
अनि यहाँ चाहिँ अङ्कल पनि यही हुनुहुन्छ फेरि।
ए काकाज्यू हे आऊ त ल। हे देख्यौ के रे दुईटाको खोइ कस्ता चाला छन्, यिनका काका त मभन्दा काला छन्।
अनि फेरि त्यहाँ चाहिँ मामा नै हुनुहुन्छ है।
सबैलाई ढाउन सक्दैन यहाँ 10जना पुगिसक्यो।
अब भनेपछि पशुपति दाईलाई मैले फ्लोप खुवाउँछु। दाई कालो भएरै हिट हुनुभयो, दाईभन्दा म धेरै कालो छु, दाईको भन्दा डबल हिट म हुने कि नहुने? फेरि एकचोटि दाईको लागि जोरदार ताली दिनुहोस्। सँगसँगै दाईभन्दा अलि बढी कालो मेरो लागि पनि ताली दिनु होला।
हजुरलाई त म पनि दिन्छु, यस्तो कालो भेट्दो रहेछ भने। धेरै धन्यवाद छ। मेरा गीतहरू कति व्यङ्ग्यात्मक पनि हुन्छ हजुर। म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भन्ने कोमल ओली अहिले मेरी छोरी 6 वर्षकी भइसक्यो, बुढी आमाले पनि पहिला जान पाम शिव पहिला जान, अब बुढेसकालमा पहिला गरेर म भन्न हुँदैन, माने नै हुनुभएको छ। अनि परार्सा लाउन पशुपति भाइ तिमीले र मैले एउटा गीत गाउनु पर्यो भन्नुभयो। म त मुखको कालो मनको त सफा हजुर, गीत त मैले बनाइदिइहालेँ दिदीलाई। हे कोटी कोटी हो शिव कोटी कोटी, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने कोमल ओलीको लास्टै चोटि। मैले फेरि गाली गरेँ, ए गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश चलाउ किन चाहियो पोइ भनेको। अहिले त माननीय हजुर नि त, अहिले गीत आउँछ मान्ने भएछ नि, ओइ माननीय ज्यू, ओइ माननीय ज्यू, एउटा काम गराउँछु नखोज है न्यु भनेर बुढो मान्छे म आफै भएर पनि अभिनय गरेँ हजुर। मन परे ताली आफै बज्छ, मलाई थाहा छ।
है भने यदि माया गर्नु भएको छ कि माया गर्दा चाहिँ पराठा त पानीपुरी बेच्छु भनेर भएको थियो। हेर्नु त, हे कार्नी थियो बाहेक थियो साइकल किन्न पर्यो, हेर्दा हेर्दै व्यापार पनि चटपटेमा झरो, आफ्नो त व्यापारै छैन घटेको, हे बुझिएन पोरै लगानी नि थोरै, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको। हेर्नुहोस्, यो गीतलाई पनि माया गर्नु भएको थियो भन्दै माया गर्दा गर्दै त मेरो लौरी हराएर मऱ्यो हजुर। यो पालि तिजना कम लौरी हरायो त मरे अहिले भेटिहाल्यो। हेर्नुहोस्, हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, हे हे लौरी हरायो मेरो माइत जाँदा टेकनी। अझै भोक लागिसकेको छ, स्वर त सानो हुन्छ त खै सबैको। हे छाता हरायो मेरो पानी आउँदा छेकनी, हे हे छाता हरायो मेरो पानी आउँदा छेकनी। धेरै धन्यवाद छ। ट्र्याक नम्बर लास्टबाट 3 नम्बर फेल गरिदिनु, दुई टुकै पनि गाइहाल्नु मौका चौक। ल आयो आयो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, हे हे छाता हरायो मेरो पानी आउँदा छेकनी। धेरै धन्यवाद छ। म त यस्तो नाच्नु त पेट स्याइ स्याइ गर्छु। यो नाच्नुको पनि कारण छ हजुर। म पोहोर साल बिरामबाट चेक गरेर गएको थिएँ डक्टर कहाँ, रिपोर्टमा त सबै रोग बढेर मरेछ। सुगर पनि बढेको, युरिक एसिड बढेको, प्रेसर बढेको, कोलेस्ट्रोल बढेको, अरू त रोगका नाम बिर्सेँ मैले त। अनि डाक्टर साहबले कति वर्ष भयो बस्पति भन्नु, मैले 28 वर्ष भने हजुर। कति बाँच्ने मान्छे भनेको थियो बुढाले, मैले 90 भन्थेँ। यता रोला त 90 त होइन हजुर, 40 पनि बाँच्न गाह्रो छ भन्छन् बुढा त। हेर्नुहोस्, अब क्या पर्छ डाक्टर साहब भनेको कि बिहान एक घन्टा जगिङ गर्नु पर्यो यस्तो, यो के हो यस्तो जगिङ हुँदो रहेछ, यसलाई जगिङ गर्नु पर्यो अरे कि एक घन्टा नाच्न पर्यो हजुर। नाच्यो भने लोक सबै जान्छन्, कोही हुमबाट बस्छ हजुर। अनि गीत बजेपछि अरू छोडिदिउँ भनेर आफै आइज आइज चट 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 गरेपछि रोग जाउँ त हट हुँदो रहेछ। अहिले त रोग चाप्प केही पनि छैन। त्यही भएर जसले हाँस्यो त्यसले नाच्छ भने मैले जो जो आमा दिदीहरू नाच्नु भएको छ भरे बेलुका घर जानुहुन्छ, कस्तो कार्यक्रम भन्नु भने रमाइलो भयो नाच्यो आयो भन्नुहुन्छ। जो जो अल्छी गर्नुभएको छ उहाँ चाहिँ ठिकै ठिकै भयो, एउटा काले काटे केले मुन्टिया थियो। हामी आफू इन्जोय गरेर जाँदैन हजुर, नाच्न पनि सिकाउनु पर्यो, आफू हाँस्न पनि सिकाउनु, हाँसिरहनु पर्छ। मेरो एउटा हजुरआमा भन्दा गाउँमा हजुर, जसले नि आमा भने हजुर भन्ने, के छ भने ठिक छ बाबु भन्ने, रतिलाई बुढियामा नाचेले हजुर हाँसिरहने। अहिले 95 वर्ष हुनुभयो, बुढियामा जेको त्यही हुनुहुन्छ हेर्नुहोस्। अर्की बुढी दिन पिरमा जसले नि आमै के छ भनेर पहिले उइ ठिकै छ, सन्चै छ आमै, उइ यता क्याउ क्याउ खान्छ होला, अरूसँग बोल्नु छैन, हुम्मा पराउँछ क्याउ त कता कता खान्छ खान्छ रिसायो भने त। छोराको कमाइ महिनाको लाख थियो, आमै छोरा राम्रो कमाइ छ, खै हामीलाई दिए छैन, हेर्नु खुसी नहुने। परारै पर 60 वर्षमा बित्नुभयो। मलाई लाग्यो हाँस्न पर्दो रहेछ, नाच्न पर्दो रहेछ, जब जिन्दगी के रहेछ र हजुर, कहिले भूकम्प भनेको छ, कहिले दुर्घटना भनेको छ, कहिले के भनेको छ, फस्छ जिन्दगी सकियो। हाँस्ने मान्छे मरे मान्छे पिर भन्दो रहेछ हजुर। त कति रमाइलो थियो, कसरी अब गर्छ। हुम्मा परी मान्छे मऱ्यो भने खै जहिले हुम्मा पर्थ्यो, धेरै रोगले चापेर चाहिँ क्या त्यसलाई लिएर त्यो छ। त्यही भएर हाँसिरहनु पर्छ, नाचिरहनु पर्छ भनेको हल्ला चाहिन्छ। 1 2 3, अझै 1 2 3। म पनि त्यही मध्ये पर्छु हजुर। म विशेष गरी दोहोरी गायक हुँ। म 58-59 सालबाट दोहोरी क्षेत्रमा आएँ। मैले सुरुबाट दोहोरी गाएको थिएँ नेपाल टेलिभिजन रिता थापा मगरसँग हजुर। सुरुमै म त्यस्तो खतरा गायकसँग परेको थिएँ। मैले बडो फुर्ती लाएर हे हिँड्छन् हाम्रा बाटा अघि अघि बढेर रातो चढेर भनेर फुर्ती लगाएको, केटीले बेसेर पेलेर मऱ्यो हजुर। के भन्छ भने त हे दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार भन्ने। दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त रातो कार, मेरो वाला त ह भन्ने बनाइदिए। फेरि मैले फुर्ती लाएँ, हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरा बाउ हिँड्छन् हरन बजाउँदै भनेको फेरि पेल्छ बा।
फेरि तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर हमाले भनेर। यस्तो गीत पनि थियो, यो गीतलाई पनि माया गर्नु भएको थियो भन्दै अहिले पनि अर्को यता सीबाट रेडी पारौँ है, सीबाट एउटा गीत गाएर काम दिनु पर्ने बुढा बेला खाम जान्छ भन्दै अहिले पनि कुमार भाइलेको ट्र्याक ओपन गर्नु होला ब्याक गरेर। योपालि मैले पोहोर साल 10वटा गीत निकालेको थिएँ, कसको ठुलो खाम भन्ने हेर त। बिहान भएका जाति मामा घरमा जाम, बिहा भएका जाति ससुराली जाम, ओइ कसको ठुलो खाम बरै घर आएसी गनमला, ओइ कसको ठुलो खाम घर आएसी गनमला, ओइ कसको ठुलो खाम भनेर गीत निकालेको थिएँ। पोहोर संसारको टुक्ला त कम लाज भयो। ज्वाइँले गीत त जयन्ती मङ्गला काली, ज्वाइँले गीत त कसको ठुलो खाम भन्नुहुन्छ भने यत्रो खाम दिनुभयो। नहेर तेरो नहेरिकन बुढी तेरो तेरो साथी भन्छ गोजाएर है लाज लाग्यो हो नि। भनेर अर्को गीत निकालेको योपालि चाहिँ, योपालि लाउरे दाई आइपुग्यो हेर लाउरेनीलाई कोसेली बोकेर, लाउरेको गरुङ्गो झोला लाउरेनीले ल्याएको के होला भन्ने ट्र्याक छ। लास्ट ट्र्याक पहिला गरिदिनु होला हजुर।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईहरुले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्,